Sponsored by Colgate,
न क्याभिटिजको डर, न मायामा सङ्कोच।
Powered by in association with Nepal Telecom,
Colors Mobile, supported by Idea LED TV,
Shangri-La Development Bank Limited,
Socheko.com online shopping experiences, hospitality partner Hotel Blue Diamond, Hotel Jalmahal Pokhara,
Navayug Hotel Dharan, Hotel Shangri-La,
clothing partner Uttam Creation, styling partner
Swastika Hair and Makeup Studio,
audio partner Tirsana Music.
इमेज लोक कलाकार।
पूर्वको मधुर धुनमा झुल्किने घाम,
पूर्वको मधुर धुनमा झुल्किने घाम,
पश्चिमको सुर्तालमा रम्ने संसार, पश्चिमको सुर्तालमा रम्ने संसार।
लोक गायकहरूको महासंग्राम,
लोक गायकहरूको महासंग्राम। इमेज लोक कलाकार,
इमेज लोक कलाकार,
इमेज लोक कलाकार,
माटो
लोक कलाकार। माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरूमा फुलेका लोकगान,
जिउँदो संस्कृतिको अस्तित्व, जिउँदो संस्कृतिको अस्तित्व।
इमेज लोक कलाकार, प्रतिस्पर्धी हजार। इमेज लोक कलाकार, प्रतिस्पर्धी हजार।
जगतमा सङ्गीत प्यारो, चित्तको यो कति हुन्छ भुल्न गाह्रो। लोक सङ्गीतको माहौलमा भुल्ने छन् हजार, इतिहास रच्दै कोही एक बन्नेछ कोलगेट इमेज लोक कलाकार।
माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरूमा फुलेका लोकगान, जिउँदो संस्कृतिको अस्तित्व, प्रतिस्पर्धी हजार, तर बन्नेछ कोही एक कोलगेट इमेज लोक कलाकार। नमस्कार, म विकास श्रेष्ठ मिलन।
नमस्कार, म Babina Paudel.
Ladies and gentlemen, welcome to grand finale of Colgate Image Lok Kalakar, sponsored by Colgate,
powered by Colors Mobile,
in association with Nepal Telecom,
supported by Shangri-La Development Bank Limited, Socheko.com,
Idea LED TV, hospitality partner Hotel Shangri-La,
celebration partner Delightful Wine for Fine Dine.
And ladies and gentlemen, these are our top 5 finalists of Colgate Image Lok Kalakar. Round of applause for the gentlemen and ladies. Thank you.
Thank you, everyone. Milan, उत्कृष्ट पाँचलाई हामीले यो मञ्चमा त हेरिसकेका छौँ, अझ बढी निहालेर हेर्ने हो कि?
अवश्य पनि। महिला तथा सज्जन वृन्द, यिनै उत्कृष्ट 5 प्रतियोगीहरूको छोटो श्रव्य दृश्य सामग्री यो स्क्रिनबाट सिधा।
इमेज लोक कलाकार।
सिन्धुली गाडी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो।
बेलबारी मोरङमा जन्मिएका प्रतिभाशाली लोकगायक हुन् सुबिन गुरुङ। सानै उमेर भए पनि परिपक्व आवाज, प्रस्तुति शैली, स्वरमा मिठास भएका यी गायक कोलगेट इमेज लोक कलाकारको दर्शकमाझ जिरे उपनामले चिनिन्छन्।
लैबरी लै लैबरी लै गाउँका केटी सबैलाई शनिचरको दशाले घुमाउँदा एलामा गर्छन् हामीलाई, लैबरी लै लैबरी लै लै लै।
प्रतियोगी अनि निर्णायक माझ पनि सानो उमेर भएकै कारण धेरैको माया बटुलेका उनले हरेक चरणमा उत्कृष्ट प्रस्तुति दिँदै आएका छन्।
टिकुली है मेरो टल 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 करला।
अञ्जना सारू मगर पालपाली हावा पानीमा भिजेर प्रकृति जत्तिकै मिठो आवाजमा गीत प्रस्तुत गर्न सक्ने लोकगायिका हुन्।
काली पारे दाइ कति राम्रो ढाका टोपी काँधै
स्वर सुन्दा सरस्वती पुत्री झैँ लाग्ने उनी संगीत अध्ययनकै क्रममा स्नातक प्रथम वर्षमा अध्ययनरत छिन्। हरेक चरणमा निर्णायक अनि दर्शक श्रोताको मन जितेर उनी उत्कृष्ट पाँचमा आफ्नो स्थान सुरक्षित बनाउन सफल भएकी हुन्।
कान्छी हे कान्छी,
विगत दशकभन्दा लामो समय सङ्गीतमा सङ्घर्ष गरेर पनि लोक सङ्गीतमा विशेष स्थान बनाउन तल्लीन गायक हुन् रेश विश्वकर्मा।
छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले हे लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले।
विभिन्न प्रतियोगिताले दिएको अनुभव अनि आफ्नो सङ्गीतप्रतिको लगाव, स्वरमा ईश्वरीय वरदान भएका कारण आज उनी कोलगेट इमेज लोक कलाकारको उत्कृष्ट पाँचमा पर्न सफल भएका छन्। उनी कोलगेट इमेज लोक कलाकारको सबै सदस्यमाझ अत्यन्तै प्रिय छन्।
अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुनु रहेछ र।
गण्डकी बगे झैँ कञ्चन, स्वरमा शुद्धता अनि मिठास भएका गायक नरबहादुर राणा लोक गायनलाई नै भविष्य बनाएर अगाडि बढ्ने सोच बनाएका छन् उनले। लजालु गायक यिनी प्रस्तुतिमा सचेत अनि गीतमा लगावका कारण हरेक पटक सबको मन लोभ्याउँछन्।
पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, ए गाईलाई चराउँदै।
उनको हरेक गीतलाई महसुस गरेर शब्द शब्दमा मिठास भरेर गाउन सक्ने क्षमताले नै उनी उत्कृष्ट पाँचमा पर्न सफल भएका छन्।
साँघुरी बारी नि हो यो धारा पानी, गढीतिरको हौ हजुर बालुवा।
लोक गायनमा इतिहास रच्दै गरेको उत्कृष्ट पाँच गायक मध्येकी अर्की प्रतिभाशाली गायिका हुन् गीता सेन्चुरी। मुलुकको पूर्वी भेगमा जन्मिएकी हँसिली गायिका यिनी हरेक क्षेत्रको गीत हरेक चरणमा उत्कृष्ट प्रस्तुत गर्दै आएकी छिन्।
घरको मालिक परदेशमा गएको, परदेशमा गएको।
उनको स्वरले लोकगीतहरूलाई न्याय गर्नेछिन् अनि जादुमय प्रभाव छाड्नेछिन् भन्ने धेरैको ठम्याइ छ। उनी लगायत सबै उत्कृष्ट पाँच प्रतियोगीहरूलाई नतिजाका निमित्त शुभकामना।
र कोलगेट इमेज लोक कलाकारका उत्कृष्ट 5 प्रतियोगीहरूको यो श्रव्य दृश्य सामग्री पश्चात अब भने मञ्चमा हामी आमन्त्रण गर्न चाहन्छौँ इमेज ग्रुप अफ कम्पनीजका चेयरम्यान एमडी आरके सरलाई कोलगेट इमेज लोक कलाकारको यात्रा अनि इमेज च्यानलले लोक सङ्गीतलाई दिएको प्राथमिकताको विषयमा प्रकाश पार्नको निमित्त।
एकचोटि जोरदार तालीका साथ स्वागत गरौँ आरके सरलाई।
सबभन्दा पहिले इमेज च्यानल आफ्नो प्रसारणको 20 वर्ष पनि नगइसकेको छ। यस अवसरमा पनि यहाँ सबैमा मेरो अभिवादन छ। नेपाली गीत सङ्गीत प्रवर्धन गर्ने मात्रै होइन, सुरुमा हामीले नेपाल टेलिभिजनबाट सुरु गर्दाखेरि यो एउटा हाम्रो लाइफलाइन जति नै बनेको थियो नेपाली गीतहरू सङ्गीतहरू। र त्यसै बेला मलाई पलाएको थियो, यदि मैले जुन किसिमले कार्यक्रम सञ्चालन एनटिभीमा गर्नु पर्थ्यो, किन न्युज बनाउन नपाउने, न्युज रिलेटेड के पनि गर्न नपाउने, यदि मलाई सर्भाइभ गर्नु छ भने मेरो लाइफलाइन चाहिँ नि मैले गीत सङ्गीतलाई नै बनाउनु पर्छ। 1.5 वर्षसम्म धेरै नै आर्थिक सङ्कटबाट गुज्रनु पर्यो। तर जब आएर मैले एक दुईवटा आउटसोर्सिङ गरेको सिरियलहरू भयो अनि नेपाली गीत सङ्गीतलाई अँगालेर त्यो यात्रा बिस्तारै बिस्तारै सुखमय हुँदै गयो र सबैको, नेपाली सबैको यहाँहरूको माया पाएर आज म इमेज च्यानल लिएर यहाँसम्म पुगेको यो नेपाली गीत सङ्गीतकै रक्त सञ्चारले भनौँ। अर्को कुरा, कुनै पनि देशको पहिचान, आजभोलि पहिचान सङ्घीयता के के भनिन्छ, तर वास्तवमा हाम्रो पहिचान भन्ने कुरा नेपालको कल्चर, हेरिटेजहरू हो, भाषा संस्कृति त्यसैमा आधारित हुन्छ। त्यसै कारण मैले नेपाली गीत सङ्गीतलाई आफ्नो रक्त सञ्चार गरेर एक किसिमले मैले सर्भाइभलको बाटो बनाएँ। तर अब आएर मेरो आफ्नो सर्भाइभलको कुरा छैन, अब मैले मलाई गरेको ऊ ऋण कसरी तिर्ने भनेर विचार गर्दा सुरुवात कुनै पनि गीत सङ्गीतको त्यहाँको लोकगीतमा आधारित हुन्छ र यसलाई म के गर्नुपर्छ र गर्छु। सुरुमा त हामीले लोकदोहोरी कार्यक्रम राख्यौँ, डेली लाइभमा हुन्छ र त्यसको पपुलारिटी सब देख्दाखेरि मैले आँट गरेँ अब यसलाई नेसनल लेभलमा, सुरुमा अलि सानो नै किन नहोस् नेसनल लेभलमा लगाउँ। अनि मेरो त आश, मलाई लोक सुन्न मन लाग्छ, त गाउने साउने यताउता, म कुनै किसिमको सर्जक होइन। मेरो हातखुट्टा भनेकै यी लोकदोहोरीका मेरो सहकर्मीहरू हुन्। कुरा गरेँ, ए हो गर्दे, हात देखायो, ल गर्ने भए गर्ने। एउटा कुरा के छ भने हामी पहिचान भन्छौँ, आफ्नो आइडेन्टिटी भन्छौँ, तर पुरानो पहिचानलाई छाडेर एक्वायर्ड पहिचानमै हामी रम्छौँ। त्यसै कारण त्यति सजिलो चाहिँ भएन। सुरुमा अल्मलिएँ पनि म। त्यसपछि मलाई नेपाली गीत सङ्गीतका सर्जकहरूको जुन साथ पाएँ मैले, मेरो हौसला बढ्यो, अब म गर्न सक्छु र हामीले सुरु गऱ्यौँ। यो सुरुवात हो, यसलाई अझ बृहत किसिमले नेसनल लेभलमा कसरी लग्ने, यो 3-4 महिनाको अनुभवले हामीलाई धेरै सिकायो। र जुन प्रडक्ट फाइनल अझ दसैँ टप 10मै मलाई लाग्यो हामीले राम्रै काम गराइरहेछौँ। हामी कहाँ लोकगीतहरू मात्रै होइन, लोकगीत गायकहरू पनि अब्बल दर्जाको मान्छेहरू रहेछ र अब आएर हामीलाई त्यति गाह्रो हुँदैन। यो अनुभवले हामीलाई सहज नै तुल्याउँछ र यहाँहरूको साथ पायो भने अर्को वर्ष योभन्दा पनि अझ बृहत स्केलमा गइकन, हुन त अहिले पनि 3-4 ठाउँमा त हामी गयौँ पनि, पोखरा धरान भयो र बाहिरको मान्छेहरूलाई पनि आह्वान गरेर यहाँ ल्यायौँ हामीले र अडिसन गरेर टप मान्छेहरूलाई राखेर ग्रुम गऱ्यौँ। हाम्रा जज साथीहरू छ, उनीहरूले धेरै नै, म पनि बिचबिचमा सुन्न जान्थेँ, हेर्न जान्थेँ र यस्तै किसिमको सहयोग यस्ता सर्जकहरूले हामीलाई दियो भने हामी त एउटा माध्यम हो, हामीसँग बाटो छ, तर त्यो बाटोमा कुन बाटो जाने के हो भन्ने कुरा त कि त कम्पिटिटरहरू नै चाहियो कि त त्यो राम्रो बाटो राम्रो डिरेक्सन दिने जजहरू नै चाहियो। आज आएर यो यात्रामा सहयोग गर्ने जज दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमन छ। धेरै सहयोग गर्नुभयो, धेरै दुःख पनि पाउनुभयो तपाईँहरूले। बिचबिचमा जान्थेँ म हेर्न है, किनभने हामी पनि मतलब फिजिकल फेसिलिटीमा त्यति धनी छैनौँ, जेनतेन प्रकारले नै हामीले गऱ्यौँ। त्यस्तै मेरा सहयोगी सहकर्मी साथीहरूले पनि धेरै मेहनत गर्यो। यी सबै आयोजकहरू, कोलगेट भयो, कलर्स भयो, सबैमा पनि मेरो धन्यवाद छ।
र प्रतिस्पर्धी साथीहरूमा हुन त एउटा पपुलर अवार्ड छ, एउटा टप लोक कलाकार, हुन त दुईजना मात्रै हुने हो, तर पनि म जहिले पनि भन्छु हामी टप 5मा जुन पुग्छ त्यो 19-20 को मात्रै तलमाथि होला, म भन्न सक्दिनँ कतिको तलमाथि हो भनेर। वास्तवमा मैले इमेज अवार्डमा पनि भन्ने गरेको छु, टप 5मा पुग्नु भनेको त्यो एक किसिमको विजय हासिल गर्नु हो, किन बेस्ट त एकैजना मात्रै हुन्छ एमङ टप। त्यसै कारण आज यो टप 5लाई पनि म बढाइदिन चाहन्छु र त्यहाँबाट पपुलर अवार्ड र लोक कलाकार त्यो मेडल जित्ने मान्छेलाई शुभकामना छ। आशा छ अर्को वर्ष योभन्दा पनि बृहत रूपमा हामी गर्नेछौँ र यहाँहरूको सहयोग मैले पाउने नै छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
Thank you सरलाई।
घर पनि छैन दाइ मेरो, डर पनि लाग्दैन कसैको। घर पनि छैन दाइ मेरो, डर पनि लाग्दैन कसैको, डर पनि लाग्दैन कसैको।
अब यस्तो अनुहार भएको मान्छेको घर हुन्छ भनेर कसले पत्याउला होइन, तर पनि आज चाहिँ अलिकति लुगा पनि भलाद्मी लगाएको भएर अनि अघि प्रस्तुति पनि भलाद्मी पाराले दिइरहेको थियो, फेरि के भयो, किन गाएको गीत?
यत्रो कोलगेट इमेज लोक कलाको यात्रा गरियो, यति जेल त मैले पनि सिकेँ कि गाउन भनेर सोचिरहेको थिएँ नि त। ससुर लाग्दै
ए ल भयो, सुर केही पनि लागेको छैन हामीलाई, अझ पनि झुर नै लागिरहेछ क्या।
यति भनेपछि तिमीले यसरी नराम्रो भन्नुपर्छ र मैले बुझ्नु पर्यो नि। उत्कृष्ट 12 मध्येको 6 जना साथीहरू अब आएर मञ्चमा प्रस्तुत गर्ने बेला भयो के।
धन्न धन्न मैले मिलनको आवाज सुन्नु परेन। अब साँच्चीकै सुर तालको साथमा हाम्रा प्रतियोगी साथीहरू यो मञ्चमा आउँदै हुनुहुन्छ र मञ्चमा बोलाउन चाहन्छु प्रेमा राणा मगरलाई,
श्याम राणा मगरलाई, शरण कुमार माझी अनि निकेश राई आउँदै हुनुहुन्छ।
झमसारू मगर, त्यसै गरी विक्रम परियारलाई।
जोरदार तालीले स्वागत गरौँ उहाँहरूलाई।
आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन। सानो सानो रानी चरी लेकैबाट झर्यो, ओला गाउँको नौलो भाका पल्ला गाउँमा सर्यो। परदेशीले खोला तर्यो उधै दोबानीमा, पैसा चढ्यो लालो पाते फुलको जवानीमा। आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन। हे आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन, गाउँ घर दुनियाँ बिउजाउन, गाउँ घर दुनियाँ बिउजाउन। धन्यवाद, धन्यवाद।
बगारा बाचुन्जेला हाँसखेल गरौँ मरेके छ र, बाचुन्जेला हाँसखेल गरौँ मरेके छ र। ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त गाउँमै भो कहाँ हो मराना, जन्म त गाउँमै भो कहाँ हो मराना। त्यो वनको सेरो फेरो वनकै चरीलाई, त्यो वनको सेरो फेरो वनकै चरीलाई, चोखो माया लगाइराख जुनी भरिलाई, चोखो माया लगाइराख जुनी भरिलाई। ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त गाउँमै भो कहाँ हो मराना, जन्म त गाउँमै भो कहाँ हो मराना, जन्म त गाउँमै भो कहाँ हो मराना।
हे जानेलाई जान देऊ माया, मायाको चलन मनभित्र जलन म कसरी हाँसु। हे जानेलाई जान देऊ माया, छुट्ने बेला नपारन आँखाभरि आँसु। हे जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। बाटैमा रोकेर काम छैन। आहा, सबैजना आहा। हे जानेलाई जान देऊ माया, यति चोखो माया दियो मुटुभित्र सिउला। हे जानेलाई जान देऊ माया, अर्को साल छुट्टी आउँदा आँसु पुछिदिउँला। ए जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। हो बाटैमा रोकेर काम छैन।
सानो कुल्टु सानो कुल्टु झैँ गर्ने बाजा, सानो कुल्टु सानो कुल्टु झैँ गर्ने बाजा, मन परेकी माया पाए आज हो, मन परेकी माया पाए आज। सानो कुल्टु सानो कुल्टु झैँ गर्ने बाजा, सानो कुल्टु सानो कुल्टु झैँ गर्ने बाजा, मन परेकी माया पाए आज हो, मन परेकी माया पाए आज।
माया मेरी मुसु मुसु हाँसेके, माया मेरी मुसु मुसु हाँसेके, साली मेरी फुलमाला गाँसेके ओ, साली मेरी फुलमाला गाँसेके। सानो कुल्टु सानो कुल्टु झ्याइ गर्ने बाजा, सानो कुल्टु सानो कुल्टु झ्याइ गर्ने बाजा, मन परे कि माया पाया जा हो, मन परे कि माया पाया जा हो, मन परे कि माया पाया जा।
त्रिशुली पारी तिन धारै पानी सालै जो कुन धारै खाने हो। यो मनमा सधैँ उराठ लाग्ने सालै जो कुन देशै जाने हो। हो नि र माया ख्याल होइन साँचो सालै जो कुन देशै जाने हो। तिन धारैको त्यो मिठो पानी लाग्छ माया छोडेर कहाँ जाने। तिन धारैको त्यो मिठो पानी लाग्छ माया छोडेर कहाँ जाने। तिन धारैको त्यो मिठो पानी लाग्छ माया छोडेर कहाँ जाने। लाग्छ माया छोडेर कहाँ जाने। मायाको चिनो कुसुमे रुमाल सालै जो सम्झना यो जीवनको। हो नि र माया ख्याल होइन साँचो सालै जो सम्झना यो जीवनको। मायालुले सम्झिए पुग्छ रुमाल फाट्छ भनेर मन दुख्छ। मायालुले सम्झिए पुग्छ रुमाल फाट्छ भनेर मन दुख्छ। मायालुले सम्झिए पुग्छ रुमाल फाट्छ भनेर मन दुख्छ। रुमाल फाट्छ भनेर मन दुख्छ। रुमाल फाट्छ भनेर मन दुख्छ। रुमाल फाट्छ भनेर मन दुख्छ।
कस्तो लाग्यो त प्रस्तुति? तिमीलाई कस्तो लाग्यो बबिना?
मलाई त सधैँ दामी लाग्छ। तिमी मलाई लडाउने कोसिस गरेको क्या, डाँडे छौ है तिमी।
होइन, त्योभन्दा पनि मेरो पनि सुर लाग्यो कि एकचोटि, अब त लाग्यो होला।
नै नै प्लिज दाइ, सुर चेक नगरौँ है एकैछिन।
खैर, सुर चाहिँ चेक नगरौँ। अब चाहिँ पालो भएको छ सम्पूर्ण निर्णायकहरू अनि लोक सङ्गीतमा आबद्ध जो जसले पनि हामीलाई कोलगेट इमेज लोक कलाकारको यात्रामा सहयोग गरिदिनु भयो, उहाँहरू सम्पूर्णलाई हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ अनि सम्मान प्रकट गर्न चाहन्छौँ यसै मञ्चबाट।
र निर्णायकहरू जसले हामीलाई धरानमा, काठमाडौँमा, पोखरामा कोलगेट इमेज लोक कलाकारको यात्रामा र अन्तिम मूल्याङ्कनमा साथ दिनुभयो, उहाँहरूलाई अब माया स्वरूप सम्मान पत्र प्रदान गर्ने समय भएको छ। र
सर्वप्रथमतः सम्मान ग्रहण गरिदिनु हुनको निमित्त वरिष्ठ गायिका मीरा राणालाई अनुरोध गर्दछु।
त्यसैगरी वरिष्ठ गायिका तारा थापा,
वरिष्ठ गायिका कविता आले,
वरिष्ठ गायक सर्जक नारायण रायमाझी,
नेपाली लोकगीतका अनुसन्धानकर्ता तथा गायक नवीन खड्का,
लोकप्रिय गायक तुलसी पराजुली,
गायक सर्जक रमेश बिजी
त्यसैगरी सङ्गीत संयोजक तेजेन्द्र गुरुङ
अनि लोकप्रिय गायिका मनु नेम्वाङ।
र मञ्चमा सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि इमेज ग्रुप अफ कम्पनीजका चेयरम्यान एमडी आरके मानन्धर सरलाई पनि अनुरोध गर्दछु, तर आइसक्नु भएको छ रहेछ है त,
वरिष्ठ गायक पुरुषोत्तम नेउपाने, शान्ति गुरुङ अनि वरिष्ठ गायक गणेश नेउपानेको उपस्थिति हामी माझ यहाँ रहेन, यद्यपि हामी मञ्चबाट उहाँहरूलाई सम्झिन चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ र मेरा सहकर्मी साथीहरूलाई सम्मान पत्र ल्याइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अनुरोध गर्दछौँ। र सहकर्मी साथीहरू शिवानी भट्टराई, सन्तोषी, त्यसै गरी पार्वती, ए यताबाट आइसक्नु भएको रहेछ।
यताबाट खैर मीरा राणा म्याम,
र म्यामले हामीलाई सुरुवातदेखि अन्त्यसम्म साथ दिनुभएको थियो,
हजुरहरूको आशीर्वादले नै हामी यो कार्यक्रम गर्न सामर्थ्य राख्यौँ, सम्भव भयो। धेरै धेरै धन्यवादका साथ सम्मान गर्न चाहन्छौँ। तारा म्याम, उहाँको हँसिलो मुहारले पनि हामीलाई जहिले उत्साह दिइरह्यो कोलगेट इमेज लोक कलाकारको यात्रामा।
सधैँ हामीलाई धेरै माया गर्ने, अझ मिलनलाई भन्दा पनि बढी मलाई
बबिनालाई मेकअप किट ल्याइदिनु त, मलाई कहिलेकाहीँ चक्लेट ल्याइदिनुहुन्थ्यो। धेरै धेरै धन्यवाद म्याम। वरिष्ठ गायिका कविता आले, कविता आले म्यामले त मलाई धेरै खुसी बनाउनु भएको छ अन्तिम अन्तिममा आएर।
रमाइलो गरिदिनु भएको थियो अन्तिम मूल्याङ्कनको बेला हामीलाई साथ दिएर म्यामले।
धेरै धेरै धन्यवादका साथ सम्मान प्रकट गर्न चाहन्छौँ म्याम। वरिष्ठ गायक सर्जक नारायण रायमाझी सर, उहाँको सुरुवाती दिनदेखि नै हामीलाई आशीर्वाद रहँदै आएको छ।
नारायण रायमाझी,
धेरै धेरै धन्यवादका साथ हामी सम्मान प्रकट गर्न चाहन्छौँ सर।
त्यसै गरी हाम्रो
मौलिक नेपाली लोकगीतका अनुसन्धानकर्ता तथा गायक नवीन खड्का, उहाँको अनुसन्धानले गर्दा पनि हामीले उहाँकै ज्ञानको दम्भमा पनि हामीले कोलगेट इमेज लोक कलाकार गर्ने सामर्थ्य राख्यौँ। हामी विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छौँ नवीन खड्का सरलाई।
नवीन सरलाई,
धेरै धेरै धन्यवाद सर।
त्यसै गरी तुलसी पराजुली सर हामीलाई धरानमा सहयोग गर्नुभएको थियो, साथ दिनुभएको थियो।
उहाँले त मलाई विकास चौधरीजी भन्नुहुन्छ। धेरै धेरै धन्यवादका साथ सम्मान प्रकट गर्न चाहन्छौँ सर।
र
हसिलो गायक सर्जक रमेश बिजी, सबैको प्यारो
धेरैजनाको प्यारो है, अझ स्ट्रबेरी भन्ने पनि उपनाम पाउनु भएको थियो सरले।
सर, एकचोटि हाँसिदिनुहोस् है, कोलगेट स्माइल दिइहालौँ। धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ, सम्मान प्रकट गर्न चाहन्छौँ सर रमेश बिजी। यसै गरी सङ्गीत संयोजक तेजेन्द्र गुरुङ, पोखरामा उहाँले तपाईँको नोट लागेन, तपाईँको ठिक छैन,
तेजेन्द्र गुरुङ, ट्याक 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 भन्ने गर्नुभएको थियो होइन सरले।
धेरै धेरै धन्यवाद अनि सम्मान प्रकट गर्न चाहन्छौँ। यतिको प्रतिभाशाली प्रतियोगीहरू छनौट गरेर दिनुभएको छ हजुरहरूले। लोकप्रिय गायिका मनु नेम्वाङ,
मनु नेमाङ,
धरानमा हामीले उहाँलाई पनि भेटेका थियौँ, भेटेका मात्रै होइन सहकार्य पनि गऱ्यौँ। साह्रै खुसी लाग्छ मनु म्याम। धेरै धेरै धन्यवादका साथ सम्मान प्रकट गर्न चाहन्छौँ हजुरहरूलाई पनि। र सम्पूर्ण RK sir, thank you very much.
धेरै धेरै धन्यवाद छ यहाँहरू सम्पूर्णलाई र RK सरलाई पनि, thank you so much.
बाँकी छ भन्दै हुनुहुन्थ्यो उहाँले, यद्यपि बाँकी छ,
र अबको क्रममा भने इमेज लोक कलाकारलाई प्रायोजन गरेर यहाँसम्म ल्याइ पुर्याउनु हुने हाम्रा स्पोन्सरहरूलाई धन्यवादका साथ कदरपत्र प्रदान गर्ने बेला भएको छ।
अवश्य पनि उहाँहरूको साथ सहकार्यले गर्दा नै हामीले कोलगेट इमेज लोक कलाकारमा लोकगीतको प्रतिस्पर्धा गर्ने सामर्थ्य राख्यौँ र सम्भव पनि भयो।
र कदरपत्र प्रदान गरिदिनु हुनको निमित्त इमेज ग्रुप अफ कम्पनीजका भाइस प्रेसिडेन्ट मिसेस इन्दिरा मानन्धर म्यामलाई हामी यहाँ मञ्चमा आमन्त्रण गर्दछौँ।
इन्दिरा म्यामको उपस्थिति चाह्यौँ हामीले र कदरपत्र ग्रहण गरिदिनु हुनको निमित्त सर्वप्रथम त कोलगेटबाट senior area manager new geography Colgate Palmolive India लिमिटेडका mister Kadir शेखलाई हामी मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। कोलगेटलाई पनि हामी कदर गर्न चाहन्छौँ
र त्यसै गरी कलर्स मोबाइलका रिप्रेजेन्टेटिभ मिस्टर मनोज नेउपाने।
र कलर्स मोबाइललाई पनि हामीलाई सहकार्य गरिदिनु भएकोमा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ सर। यसै गरी हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ कदरपत्र ग्रहणका निमित्त नेपाल टेलिकमका उपप्रबन्धक गणेश चौधरीलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ सर। आइडिया एलइडी टिभीलाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ हामीसँग सहकार्य गरिदिनु भएकोमा।
र यसै गरी साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कका CEO Rajendra Prasad Paudel.
धेरै धेरै धन्यवादका साथ कदरपत्र प्रदान गर्न चाहन्छौँ सर, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क। यसै गरी बागमारा वाइल्ड लाइफ रिजर्टका चितवन डिरेक्टर मिसेस विमला सुवाललाई पनि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ कदरपत्र ग्रहणका निमित्त। धेरै धेरै धन्यवादका साथ कदरपत्र प्रदान गर्न चाहन्छौँ। हामी हर्षित छौँ हजुरहरूसँगको सहकार्यले।
त्यसै गरी उत्तम क्रिएसनका सिनियर फेसन डिजाइनर उत्तम श्रेष्ठलाई पनि हामी मञ्चमा आमन्त्रण गर्दछौँ। उत्तम दाई जसले हामीलाई सधैँ राम्रो राम्रो लुगा रेडी गरिदिनुहुन्थ्यो र आज पनि हामी उहाँको लुगा लगाइरहेछौँ है।
धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद इन्दिरा म्यामलाई पनि। र
धेरै धेरै धन्यवाद हाम्रो सहकर्मी साथीहरू, राम्रै राम्रै साथीहरूलाई पनि है त।
उत्तम सरले बनाइदिनु भयो पृथ्वीनारायण शाहको लुते भर्जन बनाइदिनु भयो।
त्यो त भन्नै पर्छ, जस आफूले आफूलाई चिनेछौ, धेरै खुसी लाग्यो मलाई चाहिँ, आनन्द महसुस भयो।
खैर अब साडी तिम्रो रूप झन् अदब छ, यो बिग्रियो कि क्या हो?
तिमीलाई कन्सा कहिले चाहिँ आउँछ र भने आउँदैन कि तिमीलाई।
साडी तिम्रो रूप झन् अदब छ, रूप झन् अदब छ, स्कर्ट लाउँदा झनै क्या गजब छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे परे म त खानदानी छोरी, खानदानी छोरी, तिमी जस्तो परी नफोरी, माया पानको पात, माया तिमीलाई सम्झन्छु।
ए बाबा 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 बाबा, फोहोरी सोरी यत्रो मान्छेको अगाडि यस्तो नि दोहोरी हुन्छ?
के भयो? सुरु कसले गरे? सुरु किन गरे त?
तिमीले बुझ्नु पर्दैन, यत्रो महिनादेखि सहकार्य गरिराखेका छौँ हामी को होस्ट भएर पनि अब दोहोरीको पालो भयो के
अब के थाहा त, तिमीले सुरु गर्यो म पनि के कम त, तिमीले मलाई जिस्कायो मैले पनि जिस्काएँ।
बुझ्नु छैन।
र ठिकै छ, हाम्रो दोहोरी त यहाँले सुनिहाल्नुभयो कति राम्रो थियो र हाम्रो भन्दा पनि अझ धेरै राम्रो दोहोरी खेल्नको लागि अब यो मञ्चमा आउँदै हुनुहुन्छ लोकप्रिय लोक तथा दोहोरी गायक पशुपति शर्मा
यसै गरी उहाँसँग दोहोरी खेल्न आउँदै हुनुहुन्छ लोकप्रिय गायिका राधिका हमाल।
र उहाँलाई हाम्रो प्रतियोगीहरूले पनि साथ दिँदै हुनुहुन्छ। प्रतियोगीहरू हुनुहुन्छ पूजा हमाल,
यसै गरी प्रेमा राणा मगर,
शरण कुमार माझी।
जमचारू मगर, एकपटक जोरदार ताली।
हे छ कि छैन यो जोबान सम्हाल्ने, यो जोबान सम्हाल्ने, बुढी भइछौ राधिका हमाल्ने। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। यो जोबान सम्हाल्ने, यो जोबान सम्हाल्ने, बुढी भइछौ राधिका हमाल्ने। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई
प्रथम रमाउने जतिलाई, रमाउने जतिलाई नमस्ते छ नछुटाइ कतिलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। रमाउने जतिलाई, रमाउने जतिलाई नमस्ते छ नछुटाइ कतिलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
नमस्ते नि सबैले पाएको छ, सबै भनेपछि म पनि परेँ, धन्यवाद तपाईँलाई। हे नमस्ते नि सबैले पाएको छ, सबैले पाएको छ, आरके सर्जन मस्किनु भएको छ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, सबैले पाएको छ, सबैले पाएको छ, आरके सर्जन मस्किनु भएको छ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे इमेजैमा मायाको घेरो, मायाको घेरो, हुनेवाला ससुरा बा मेरो।
ल है मार्यो।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। मायाको घेरो, मायाको घेरो, हुनेवाला ससुरा बा मेरो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे आरके सरको आरके दाईको बुहारी भइछ, बुहारी भइछ, हाम्रो माया फटाल्ने उही रहेछ।
बुढी भएको छैन।
काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, बुहारी भइछ, बुहारी भइछ, हाम्रो माया फटाल्ने उही रहेछ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे अब तिमीले परेली नरुझाउ, परेली नरुझाउ, भर्खर छोरो जन्मा छौ मन बुझाउ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। परेली नरुझाउ, परेली नरुझाउ, भर्खर छोरो जन्मा छौ मन बुझाउ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे कालो होइन जन्मिन्थ्यो गोरो त, जन्मिन्थ्यो गोरो त, तिमी भए नि पाउँदो हुम छोरो त। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, जन्मिन्थ्यो गोरो त, जन्मिन्थ्यो गोरो त, तिमी भए नि पाउँदो हुम छोरो त। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे जानी जानी ताकेर अर्कीलाई, ताकेर अर्कीलाई, धोका दिन हुँदैन घरकीलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। ताकेर अर्कीलाई, ताकेर अर्कीलाई, धोका दिन हुँदैन घरकीलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे आरके सरलाई ससुरा भन्छौ हुन्, ससुरा भन्छौ हुन्, अब क्यारी बस्छन् त कृष्ण पुन। काली पारे दाई, उहाँको शिरमा कृष्ण पुनै मायालाई नबिर्सनु है, ससुरा भन्छौ हुन्, ससुरा भन्छौ हुन्, अब क्यारी बस्छन् त कृष्ण पुन। काली पारे दाई, काली पारे दाई मेरो मायालाई बिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे यस्तो पाए यतै मन जोडिदिन्छु, यतै मन जोडिदिन्छु, 1600 खेर्नीलाई छोडिदिन्छु।
लौ मार्यो।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, यतै मन जोडिदिन्छु, यतै मन जोडिदिन्छु, 1600 खेर्नीलाई छोडिदिन्छु। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे धनी मानी शिरमा नचाहिने, शिरमा नचाहिने, बुढाकै रोग सरेछ तिमलाई नि। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। शिरमा नचाहिने, शिरमा नचाहिने, बुढाकै रोग सरेछ तिमलाई नि। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे यता माया सधैँलाई टिक्ने, सधैँलाई टिक्ने, हुन पाए इमेजको मालिक नि। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, सधैँलाई टिक्ने, सधैँलाई टिक्ने, हुन पाए इमेजको मालिक नि। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे माया लाउने हो भन्थे मनसित, हो भन्थे मनसित, किन मान्छे बिग्दा हुन् धनसित।
अलिअलि त चाहिन्छ।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। हो भन्थे मनसित, हो भन्थे मनसित, किन मान्छे बिग्दा हुन् धनसित। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे त्यसैले त अरू बात छाया छ, अरू बात छाया छ, यता हेर्नुहोस् धनसँगै माया छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, अरू बात छाया छ, अरू बात छाया छ, त्यता हेर्नु धनसँगै माया छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
आहा। जसले भन्छ धनसित माया छ, धनसित माया छ, त्यसकै बुढो दायाँ छ बायाँ छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। धनसित माया छ, धनसित माया छ, त्यसकै बुढो दायाँ छ बायाँ छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
अहिले चाहिँ धोका पाउँदिनँ।
काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे धोका खान्न त्यसैले पल्केको, त्यसैले पल्केको, ससुराको छ सचमा टल्केको। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, त्यसैले पल्केको, त्यसैले पल्केको, ससुराको छ सचमा टल्केको। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। दान पनि हो।
हे जब राधिका घर आउन थाल्छे, आरके सरकै, जब राधिका घर आउन थाल्छे, टल्किएको चस्मालाई फुटल्छे। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। घर आउन थाल्छे, घर आउन थाल्छे, टल्किएको चस्मालाई फुटाल्छे। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो
पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। उता नि छाउने, उता नि छाउने, लक्ष्मी जस्तै बुहारी भित्र्याउने, काली पारे दाइ। हँसिदियो होइन त? दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
जता पैसा हुई भाग्ने तिमी, हुई भाग्ने तिमी, यस्ता राक्षस कहाँ हुन्छन् लक्ष्मी। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। हुई भाग्ने तिमी, हुई भाग्ने तिमी, यस्ता राक्षस कहाँ हुन्छ लक्ष्मी। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
लक्षण लक्षणै देख्थ्यो हाम्रो आरके सरको आँखाले, तर ठिकै छ भन्न पाएन भाकाले। नमस्ते छ।
कस्तो लाग्यो त दोहोरी? एकपट्टि म पनि सुनाइदिउँ के के हो बबिना।
भयो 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 दाइ, प्लिज प्लिज मिलन, प्लिज गीत लगाउन प्लिज।
काली पारे दाइहरूले बजाउनु पनि छोड्नुभयो। गीत नआउने भइसकेपछि अब त केही क्षणका निमित्त हामी कतातिर जाने हो?
हामी केही क्षणका निमित्त चाहिँ
आहा आहा, मैले बुझेँ। मैले यहाँनिर कोलगेट इमेज लोक कलाकारको प्रस्तुतिहरू चलिरहँदाखेरि कोलगेट इमेज लोक कलाकार अनि लोक सङ्गीतका विषयमा केही शुभकामनाका शब्द राखिदिनु हुनको निमित्त मिडिया सोसाइटीका पूर्व अध्यक्ष कैलाश सिरोहिया सरलाई मञ्चमा आमन्त्रण गर्दछु।
जोरदार तालीका साथ हामी स्वागत गरौँ मिडिया सोसाइटीका पूर्व अध्यक्ष कैलाश सिरोहियालाई।
मेरा आदरणीय इमेज ग्रुप अफ कम्पनीका अध्यक्ष आरके मानन्दरज्यू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा मेरो शुभ सन्ध्या। हुन त म त गीतमै रमाइरहेको थिएँ, यो कहाँबाट फेरि भाषण गर्ने प्लान आएछ। तपाईँहरू पनि गीतमै रमाइरहनु भएको छ। आरके दाईले जुन यो गीत सङ्गीतको क्षेत्रमा जुन अघि भन्नुभयो सुरु दिनदेखि नै उहाँको बढी लगाव भएर उहाँले इमेज च्यानल मार्फत जुन एउटा यो कलाकारहरूलाई हौसला प्रदान गर्ने, अगाडि बढ्ने अठोट गर्नुभएको छ, त्यो निकै खुसीको कुरो हो। म सधैँ भन्थेँ दाई तपाईँ त यो मामलामा धेरै अगाडि हुनुहुन्छ र आजको दिनमा यो इमेज लोक कलाकार कम्पिटिसन जुन नेसन वाइड सुरु गर्नुभयो साँच्चीकै खाँचो थियो। यो लोक कलाकारहरूको बिचमा यो हाम्रो संस्कृति जगेर्ना गर्नलाई धेरै ठुलो खाँचो थियो र आउने दिनहरूमा यो राष्ट्रिय स्तरको ठुलो प्रतियोगिता बन्न सफलता प्राप्त गरोस् भन्ने शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद छ सरलाई। निकै नै मिठो छोटो भन्नुभयो, सरलाई हतार भइसकेको छ जस्तो लाग्यो है मलाई रमाइलो गर्नको लागि।
गीत सुन्नको लागि
र यसै गरी अर्को शुभकामनाका शब्दहरू फेरि पनि व्यक्त गर्नको लागि अब हामी मञ्चमा बोलाउँदैछौँ मिडिया सोसाइटीका अध्यक्ष।
एकपटक उहाँको निमित्त ताली गयो भने हामी खुसी मान्नेछौँ।
धन्यवाद आदरणीय आरके दाई, इमेज ग्रुपका सबै सदस्यज्यूहरू, यहाँ उपस्थित कलाकार महानुभावहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनी, यति रमाइलो साङ्गीतिक माहौलमा अब हामी यसरी शुभकामना दिन आउँदा अलिकति कवाफमै हड्डी जस्तो पनि लाग्यो होला, तर तैपनि अब गीत सङ्गीत र कलाकार भनेपछि म आफै हुरुक्क हुने मान्छे हुँ। किनभने मलाई अहिले आरके दाइले पुरानो याद दिलाइदिनु भएको छ। मलाई यहाँ आज बोलाएर तपाईँहरूले पढ्नुभएको होला, सुन्नुभएको होला कामना पत्रिका। कामना पत्रिका मैले सुरु गर्दाखेरि म भर्खर 22-23 वर्षको फुच्चे नै भन्नुपर्छ, किनभने अहिले 24-25 वर्षको बच्चाहरू पनि अलिकति केटाकेटी जस्तै नै गरेर हिँड्ने गरेको धेरै मैले देखेको छु। र त्यस्तो त्यो उमेरमा मैले यो कलाकारहरूको, यो सङ्गीत क्षेत्रको, गायन क्षेत्रको, चलचित्र क्षेत्रका चाहिँ मलाई सबै यो कलाकारहरूलाई चाहिँ एउटा उत्थान गर्नुपर्छ, उनीहरूलाई प्रोत्साहित गर्नुपर्छ। यो क्षेत्रका पनि केही कुराहरू चाहिँ हामीले पाठकमाझ, जनतामाझ राख्नुपर्छ भनेर सुरु गर्दाखेरि त्यति बेला धेरैले मलाई हतोत्साही पनि गर्न खोजेका थिए। अब कलाकारहरूको कुरा कसले पढ्छ, कसले सुन्छ, कसले रुचि लिन्छ, यस्तो पत्रिका निकाल्दाखेरि त तपाईँले बाउबाजेको सम्पत्ति पनि सबै सखा पार्ने होला भनेर भन्थे। तर मलाई आज के खुसी लागेको छ भनेर भन्दाखेरि आज नेपालका सम्पूर्ण सबै प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडियाहरूले चाहिँ जसरी यो कला क्षेत्रलाई एउटा प्रोत्साहन गर्नुको लागि जसरी प्राथमिकतामा राखेर उहाँहरू अगाडि बढ्नुभएको छ र हुँदा हुँदा अब कलाकारहरूलाई रोयल्टी दिने काम अब यो कान्तिपुर टेलिभिजनले पनि सुरु गर्यो, कान्तिपुर एफएमले पनि सुरु गर्यो धेरै वर्ष अगाडि। अब इमेजले त इमेज अवार्ड भनेर कलाकारहरूलाई प्रोत्साहित गर्न धेरै पहिल्यैदेखि नै सुरु गरेको हो। ग्रान्ड फिनालेमा पुग्ने सबै लोक गायकहरूलाई पनि मेरो हार्दिक बधाई दिँदै यो कार्यक्रमले अझ निरन्तरता पाओस् भन्ने शुभकामना दिन्छु। धन्यवाद।
नेपाली लोक सङ्गीत आज यो उचाइमा पुग्नुमा, यो गगनमा नक्षत्र बनेर चम्किनुमा नेपाली लोक स्रष्टाहरूको योगदान अजर छ, जसमध्येका एक स्रष्टा हुन् स्रष्टा बुद्धि परियार र उहाँको छोराले पनि उहाँकै पथ पहिल्याएर नेपाली सङ्गीतमा यात्रारत हुनुहुन्छ। उहाँ हुनुहुन्छ धर्मेन्द्र सेवन।
धर्मेन्द्र सेवान
र स्मरण गराउन चाहन्छु, कोलगेट इमेज लोक कलाकारको शीर्ष गीतमा सङ्गीत र स्वर पनि उहाँले नै दिनुभएको छ।
उहाँकै रहेको छ। महिला तथा सज्जन वृन्द, अब जोरदार तालीका साथ हामी मञ्चमा स्वागत गरौँ धर्मेन्द्र सेवानलाई।
धर्मेन्द्र सेवनलाई।
नमस्कार यहाँ सम्पूर्ण वरिष्ठ पाहुनाहरूलाई र सम्पूर्ण इमेज ग्रुप परिवारलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो एउटा लोकगीत सङ्गीतको क्षेत्रमा यति एउटा आयाम थपिदिनु भयो, यो कार्यले चाहिँ अझै निरन्तरता पाओस् र सम्पूर्ण अग्रज कलाकार दाजु दिदीबहिनीहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु र सम्पूर्ण दर्शक श्रोताहरूलाई इमेज लोक कलाकार यो कार्यक्रमलाई माया गरिदिनु भयो र निरन्तरता दिइराख्नुहोस् भन्न चाहन्छु। ट्र्याक बजाइदिनु होला। यो चाहिँ मेरो बाबा बुद्धि परियारले सङ्कलन गर्नुभएको गीत हो र आदरणीय कुमार प्रसाद दाजुले गाउनुभएको गीत हो। दाजुलाई यहाँबाट नमन गर्न चाहन्छु। यार सबैले ताली बजाएर साथ दिनु होला। Thank you very much. हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। यहाँहरूको तालीको चाहिँ एकदम अपेक्षा गरिरहेको छु है मैले। ए जुन खोलीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी। जुन खोलीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी। भातै पाक्यो गुदु गुदु तिउनलाई नुन छैन, सुनको जस्तो जोबन दिँदा कान्छीलाई गुण छैन।
कैला मुनि तिते फापर गाईले खाए खाला, लाको माया छाड्ने छैन गए गर्दन जाला। तालको माछा तालमै रह्यो भ्यागु उतो पाखैमा, अरूलाई बोली वचन कान्छीलाई काखैमा। ल ओहो, हाम्रो सम्पूर्ण इमेजको यो लोक कलाकार प्रतियोगी भाइ बहिनीहरूलाई धेरै धेरै अग्रिम शुभकामना दिन चाहन्छु म। ल है, ए हेर्दा राम्रो माछा पुछे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। Thank you very much. Thank you so much.
यो हो नि त प्रस्तुति मिलन, केही सिक के तिमी पनि केही सिक्ने गर, अनि पछि मात्रै प्रस्तुति दिने गर गएर।
हेर्दा राम्रो हाम्रो बबना,
ए बबिना भनेको होला, भन त फेरि।
अनि राम्रो भन्दाखेरि मान्दैन यार।
मिलन, एउटा कुरा याद छ तिमीलाई?
के कुरा
याद छ भनेको केही कुरा पनि याद छ नि तिमीलाई?
याद छैन।
हामीले छ नि फिल्मी राउन्डमा दुईजनाले नाचेका थियौँ नि।
वाह, मैले राम्रो नाचेको थिएँ।
तिमीले होइन के, मैले नाचेको कस्तो थियो? किन हाँस्या? साँच्ची सोधेको?
अब यहाँ मञ्चमा नाच प्रस्तुत गर्ने बेला भयो के,
जे भने पनि त्यही भन्छौ कि, जे भने पनि त्यही हुन्छ, तर साँच्चीकै त्यही हो कि खास गरी।
म त कति सजिलो बुझ्छु।
र पक्कै पनि अब भने यो मञ्चमा नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ प्रसिद्धि कला समूहका साथीहरू।
र नृत्य मार्फत हामीले समग्र नेपालको संस्कृति र वेशभूषालाई झल्काउने प्रयत्न गर्नेछौँ। जोरदार तालीका साथ स्वागत गरौँ प्रसिद्धि कला समूहलाई।
पूर्वको माया
संस्कृति अनेक, के हिमाल के पहाड मधेस, हिन्दू मुस्लिम के इसाई हामी हौ नेपाली, अनेकतामा एकता छ हामी जनजाति, हाँसेको हेर हिमाल यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल। पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई, पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई, बराबर बाँडेर, बराबर बाँडेर हाँसेको हिमाल यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल।
पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई, पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई, मेरो माया बबिनालाई, बबिनाको माया कसलाई कसलाई।
पूर्वलाई हो, त्यो चाहिँ राइट हो। तिम्रो माया चाहिँ मलाई, मेरो माया त टप सिक्रेट छ क्या अहिलेसम्म है।
खैर,
र निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ हाम्रो साथीहरूले। र अब भने पालो भएको छ
हामीले कोलगेट इमेज लोक कलाकारमा जनमतलाई पनि कदर गर्ने हेतुले एसएमएस भोटिङ मार्फत पनि हामीले केही साथीहरूलाई टप 10लाई चाहिँ एसएमएस गर्ने माध्यम समावेश गरेका थियौँ एसएमएसलाई है, एसएमएस भोटिङ पनि
र एसएमएस भोटिङद्वारा चाहिँ कोलगेट इमेज लोक कलाकारको पब्लिक चोइस अवार्ड हात पार्नुहुनेछ र यो विशुद्ध
भोटिङ मार्फत निर्णय गरिनेछ।
र यतिखेर भने हामी उत्कृष्ट 10 प्रतियोगीहरूलाई मञ्चमा बोलाउन चाहन्छौँ।
र निकेश राई, श्याम राणा मगर, प्रेमा राणा मगर, अञ्जना सारू मगर,
सुबिन गुरुङ, रेस विश्वकर्मा, नरबहादुर राणा मगर, त्यसै गरी हुनुहुन्छ
गीता सेन्चुरी, तिम्रो लिस्ट सक्यो होला होइन, खैर शरण कुमार माझी र 10 जना मध्ये 9 जना आइसक्नु भएको छ।
मेरो लिस्ट
उत्कृष्ट 10 मध्येका एक गगन प्रकाश लिम्बू कारणवश उपस्थित हुनुहुन्न। हामी अगाडि बढ्छौँ।
र जनताले छान्नु भएको पब्लिक चोइस अवार्डबाट को सम्मानित हुनुहुन्छ त? निर्णय त हातमा आइसकेको छ र
निर्णय हातमा आइसकेको छ अनि ओष्ठबाट मुखबाट सुनाउन बाँकी छ।
मात्र सुनाउन बाँकी छ। र ढुकढुकी हाम्रो प्रतियोगीको भन्दा पनि अझ जनताको धेरै ढुकढुक ढुकढुक भइरहेको होला के।
त्यस्तो होइन, ढुकढुक ढुकढुक यस्तो यस्तो यस्तो।
अब कुन गतिमा भयो त भोटिङ गर्ने होला नै थाहा होला। यतिखेर धेरैभन्दा धेरै भोट जसले प्राप्त गर्नुभएको छ उहाँ नै पब्लिक चोइस अवार्डमा जित्न सफल हुनुहुनेछ। र यतिखेर हामी टप 3 फाइनलिस्टको नाम चाहिँ बोलाइहालौँ न है, जसले त 3जना साथीहरूले जसले धेरैभन्दा धेरै भोट प्राप्त गर्नुभएको थियो जनताहरूबाट।
र 3 जना साथीहरूको नाम निकै सुबिस रेस या तपाईँहरू सबैमध्ये कोही 3 जना हुन सक्नुहुन्छ होइन?
निकै सुबिन रेस मात्र होइन, गीता, अञ्जना, प्रेमाबाट पनि हुन सक्नुहुन्छ नि त।
तपाईँहरू मध्ये या श्याम र शरण चाहिँ छुट्यायो नि त तिमीले।
छुट्याएको छैन, मेरो आफ्नै हुनुहुन्छ उहाँहरू पनि।
मलाई लाग्थ्यो पहिलेदेखि यो विषयमा चाहिँ अलिकति मेरो माया उतातिर त होइन। शरणजी के लाग्छ, को को आउनुहुन्छ होला अगाडि?
हजुर, खै अब जसले धेरै भोट गर्नुभएको छ उहाँ नै जानुहुन्छ होला।
र शरण कुमार माझी लगायत तपाईँहरू 8 जना, तपाईँहरूलाई निर्णय सुनाउने बेला भयो।
अबै तर्सिनु भयो सबैजना। र जसले चाहिँ धेरैभन्दा धेरै भोट प्राप्त गर्नुभएको छ 3जना मध्ये एकजना हुनुहुन्छ प्रेमा राणा मगर, अगाडि आइदिनु होला।
त प्रेमाजी धेरै धेरै बधाई छ तपाईँलाई। तर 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 अरू पनि आउँदै हुनुहुन्छ होइन?
त्यसै गरी दुईजना अझ बाँकी नै हुनुहुन्छ।
अर्को नाम तपाईँहरू 8 जना मध्येबाट जो पब्लिक चोइस अवार्डका लागि सबैभन्दा धेरै मत 3 जनाले पाउनु भएको छ, सो मध्येका एक
3जना मध्येका एक हुनुहुन्छ
तपाईँ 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 अञ्जना सारू मगर तपाईँ
बधाई छ अञ्जना। र अब एकजना बाँकी हुनुहुन्छ है।
ढुकढुक ढुकढुक।
रेस के लाग्छ?
वास्तवमा के भन्ने खोइ, अब प्रयास त सबैको थियो, तर पनि
प्रयास कस्तो खाले, भोट गर्ने खाले कि अर्कै खाले?
होइन, वास्तवमा हाँसिदिने मात्रै, वास्तवमा होइन रेसी,
र अब एकजनाको नाम हामीले पक्कै पनि मिलन ढिला नगरिकन सुनाउनु पर्छ जस्तो लाग्छ है मलाई।
मात्र एउटा स्पट खाली, ठाउँ खाली, तर नाम एउटा मात्रै। अनि साथीहरू करिब अब बाँकी रह्यो कति, हिसाब लगाउँदाखेरि 7 जना।
उसलाई आएन अनि मलाई सोधेको होला होइन,
अनि 7 जना चाहिँ मेरो मुखबाट निस्केको शब्द होइन।
तर तिमीले पछि सोच्यौ नि त होइन, र ठिकै छ।
खैर, त्यो नाम जो अगाडि आउँदै हुनुहुन्छ, त्यो नामहरू जो अगाडि आउँदै हुनुहुन्न र त्यो नाम जो अगाडि आउँदै हुनुहुन्छ
उहाँ हुनुहुन्छ,
उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ ढुकढुक ढुकढुक,
होइन होइन मिलन, अब साँच्चीकै उहाँ हुनुहुन्छ
र उहाँ हुनुहुन्छ नरबहादुर राणा
नरबहादुर राणा। र बधाई छ तपाईँहरू तिनैजनालाई, तिनजनाले धेरैभन्दा धेरै मत प्राप्त गर्नुभएको छ जनताहरूबाट।
गर्नुभएको छ। तर
पब्लिक चोइस अवार्डबाट चाहिँ एकजना मात्र सम्मानित हुनुहुनेछ है त।
एकजना मात्रै। र तपाईँहरूमध्ये सबैभन्दा बढी मत पाउनु भएको छ, तपाईँहरू मध्ये भने मैले है, तपाईँहरू तिनजनाले
एकदम भारी मतको अन्तरमा जित्नु भएको छ, जसले पनि जित्नु भएको छ एकदमै।
जोख्दाखेरि कति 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 भारी,
नपर तिमीसँग त बोल्नै मन लाग्दैन मलाई।
अङ्कललाई पनि जोख्न थाल्यो नि त तिमीले।
होइन, साँच्चीकै भारी मतको अन्तरमा नै उहाँले जित्नु भएको छ।
र नरजी, अञ्जनाजी, प्रेमाजी, प्रेमाजी, अञ्जनाजी, नरजी, नरजी, अञ्जनाजी, प्रेमाजी, तपाईँहरूको निर्णय सुनाउन मन लाग्यो मलाई।
अञ्जनाजी, त्यसै गरी प्रेमाजी।
अब
र निर्णय सुनाउनु भन्दा अगाडि चाहिँ हामीले उहाँ जो पनि विनर हुनुहुन्छ उहाँलाई ट्रफी,
उहाँलाई चाहिँ प्रदान गरिदिनु हुनको निमित्त इमेज ग्रुप अफ कम्पनीजका भाइस प्रेसिडेन्ट मोहन चन्द्र सिंह सरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ।
त्यसै गरी उहाँलाई साथ दिनुहुनको लागि कोलगेट इमेज लोक कलाकारका डेपुटी एक्जिक्युटिभ प्रड्युसर अनुषा पौडेललाई पनि हामी मञ्चमा निमन्त्रणा गर्न चाहन्छौँ।
र उहाँहरू बधाई एकजनालाई मात्रै छ, एकै क्षण पश्चात, किनकि तिनजना हुनुहुन्छ है।
र तिनजनामा मैले अघि नै भनिसकेको छु भारी मतको अन्तरले ल जसले जित्नु भएको छ उहाँको मत साँच्चै हामीले अब मत चाहिँ सुनाइदिउँ न विनर भन्दा पनि
मत चाहिँ जसले जित्नु भएको छ उहाँले मात्रै 1,40,378 मत ल्याउनु भएको छ।
378 मत प्राप्त गर्नुभएको छ। निकै नै भारी मत मैले अघि नै भनिसकेको छु। अब थाहा पायो भारी के भनौँ त,
यसलाई भारी नभनौँ क्यारे, उस्तै उस्तै छ तर जित्नु चाहिँ भएको छ। भारी त हामी जोखौँला नि, जसले जित्छ उसको।
जित्नु भएको छ। अहिले लास्टमा मिलनले जोक्छ है उता बसेर होइन।
र अब पालो विजेता घोषणा गर्ने, र विजेता घोषणा गर्ने क्रममा म नाम लिन चाहन्छु प्रेमा राणा मगर, अञ्जना सारू मगर अनि नरबहादुर राणा मध्येका कोही एक, र विजेता हुनुहुन्छ नरबहादुर राणा।
नरबहादुर राणा, बधाई छ। पब्लिक चोइस अवार्ड उहाँले हात पारिसक्नु भएको छ र उहाँलाई हाम्रो सरलाई ट्रफी प्रदान गर्नुहुन आग्रह गर्दछु।
बधाई छ,
त्यसै गरी representative of Colgate Palmolive chief mister Madan रोनियालाई पनि हामी यहाँ मञ्चमा बोलाउन चाहन्छौँ गिफ्ट ह्याम्परका साथ।
धेरै बधाई छ, धेरै धेरै नर। गणेश चौधरी उपप्रबन्धक नेपाल टेलिकम, हजुरलाई पनि उपस्थिति भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
त्यसै गरी बागमारा होटलको तर्फबाट नरले प्राप्त गर्नुभएको छ 3 नाइट 2 डेको कुपन र Mrs Bimala Suwal, director Baghmara wild life resort Chitwan, उहाँलाई पनि हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ।
र नेपाल टेलिकमको तर्फबाट उहाँले 4G pack पाउनुहुन्छ
4G data pack. त्यसै गरी BMS फिल्मको तर्फबाट अडियो भिडियो रेकर्डिङ
र सेलिब्रिटी म्यानेजमेन्टको तर्फबाट क्यास भाउचर रुपिज 35,000,
र यो प्रदान गर्नको लागि director of celebrity management Sara श्रेष्ठलाई हामी मञ्चमा आमन्त्रण गर्दछौँ। निकै बधाई छ, धेरै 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 बधाई छ है।
आइडियाको तर्फबाट पनि होम अप्लायन्सेस पाउनुहुनेछ उहाँले।
र मिस्टर
मिस्टर कमल भण्डारीलाई आइडियाका प्रतिनिधिको रूपमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। धेरै धेरै बधाई छ नर, जनमत प्राप्त गर्नुभयो हजुरले, सहज अवश्य पनि भएन होला।
एकचोटि फेरि पनि जोरदार ताली नरबहादुर राणाको लागि।
Public choice award Colgate इमेज लोक कलाकारमा।
र साङ्ग्रिलाको तर्फबाट पनि प्रतिनिधि गर्दै आइसक्नु भएको छ।
र
धेरै धेरै धन्यवाद
धेरै धेरै धन्यवाद सबैजनालाई।
र बधाई छ नर।
तपाईँहरू
एकपटक फेरि अब चाहिँ फेरि ब्याक स्टेज जानुपर्छ है नर।
खुसी हुँदै जानुहोस् नरजी, घर पनि छैन दाइ मेरो, उहाँले नै गाउनुहुन्थ्यो है।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँहरू पनि सम्पूर्ण जान सक्नुहुन्छ।
Narabahadur Rana, public choice award winner of Colgate इमेज लोक कलाकार।
धेरै धेरै
र नेपाली सङ्गीत आकाशमा, सङ्गीतको गगनमा नेपाली लोक सङ्गीत यसरी बाँचिरहनुमा नेपाली लोक स्रष्टाहरूको योगदान छ, ठुलो योगदान छ र उहाँहरूको योगदानलाई हामी सम्मान गर्न चाहन्छौँ।
र कोलगेट इमेज लोक कलाकारको यात्रामा हामीले धेरै स्रष्टाहरूसँग सहकार्य गऱ्यौँ, धेरै स्रष्टाहरूको आशीर्वाद पनि पायौँ र हाम्रा निर्णायकहरूमध्येकी एक हुनुहुन्छ तारा थापा
आदरणीय स्रष्टा तारा थापालाई हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ गीत प्रस्तुतिका निमित्त। एकपटक जोरदार ताली तारा थापा म्यामको निमित्त।
र उहाँलाई साथ दिँदै हुनुहुन्छ सधैँ हामीलाई हार्मोनियममा कोलगेट स्माइलका साथ साथ दिनुहुने दिपेन्द्र सिटौला दाईले।
हाँसिदिनुहोस् न दाइ, कोलगेट स्माइल भनेपछि वाह।
नमस्कार आदरणीय उपस्थित सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्दहरूमा मेरा आदरणीय दाईहरू हुनुहुन्छ, सङ्गीत क्षेत्रका दिदीहरू हुनुहुन्छ, उहाँ सबैमा हार्दिक नमस्कार भन्न चाहन्छु।
हेलो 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 हेलो।
र आज मैले जुन गीत गाउँदैछु यो गीत चाहिँ नि 2035 सालमा रेकर्ड भएको र 2035 सालदेखि आजसम्म पनि त्यत्तिकै चर्चित, बहुचर्चित गीत, जुन गीतलाई हामीले समूहमा गाएका थियौँ र यस गीतमा हामीहरू थियौँ मेरा आदरणीय क्षेत्र गुरुङ दाई अनि कल्याण शेरचन दाई, पूर्ण नेपाली दाई, त्यस्तै गायिकाहरूमा म, शशि राई अनि एकजना बहिनी हुनुहुन्थ्यो, अनि के सिंह भन्ने हुनुहुन्थ्यो। त्यो गीत र आजको यो गीत कलिलो तामालाई सोधर आमालाई, यस गीतका सङ्कलनकर्ता पनि हाम्रो अगाडि हुनुहुन्छ, अगाडि बसिराख्नु भएको छ आदरणीय दाई क्षेत्र गुरुङ दाई पनि अगाडि बसिराख्नु भएको छ। दाई
छातीमा मेरो यो छोटो भोटो, कमरमा खुर्पेटो सोधर मलाई, मनको धनी पाउने म छैनौ म जस्तो कोही केटो सोधर मलाई, आहा म जस्तो कोही केटो सोधर मलाई, आहा म जस्तो कोही केटो सोधर मलाई, आहा म जस्तो कोही केटो सोधर मलाई।
आहा म जस्तो कोही केटो सोधर मलाई, आहा म जस्तो हलको गोरु जखमी भयो सोमबारे तौनाले सोधर मलाई, रसैको माया बिरसै भयो यो केटो आउनाले सोधर मलाई, आहा यो केटो आउनाले सोधर मलाई, आहा यो केटो आउनाले सोधर मलाई, आहा यो केटो आउनाले सोधर मलाई।
ढाका टोपी शिरमा मेरो कम्मरमा पेटी, मान्छे हेर्दा केटा केटी कुरा गर्छ जेठी, हामी जस्तो पाउँदा अरू हिँड्छन् मरिमेटी।
होला र
ए भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी, ए होइन भने कलिलो तामालाई सोधर मलाई, आहा कलिलो तामालाई सोधर मलाई,
तामालाई सोधर मलाई, आहा कलिलो तामालाई सोधर मुखियाको आँगनमा फलामको साँचो, 15 पुगे 16 लागे तिमीलाई के को खाँचो, एउटा गोरु जोतिसक्यो अर्को चाहिँ बाँझो, बुढेसकालमा गर्छौ बुढो तरुनीको दाजु, ए होइन भने कालिलो तामालाई
तामालाई सोधर मलाई, आहा कलिलो तामालाई सोधर मलाई। खोलीको भनौ दर्शन ढुङ्गा आगो त झुलैमा सोधर मलाई, हितैको माया घरबारे रहेछ मै परे भुलैमा सोधर मलाई, आहा मै परे भुलैमा सोधर मलाई, आहा मै परे भुलैमा सोधर मलाई, आहा मै परे भुलैमा सोधर मलाई।
गोठाला द्वाइले दुधैमा दोयो खोइ मलाई कुराउने
कतिलाई पुर्याउने सोधरा मलाई, आहा कतिलाई पुर्याउने सोधरा मलाई, आहा कतिलाई पुर्याउने सोधरा मलाई, आहा कलिलो तामालाई सोधरा मलाई, आहा कलिलो तामालाई सोधरा मलाई।
धेरै धेरै धन्यवाद म्याम। धेरै खुसी लाग्यो आदरणीय स्रष्टा तारा थापा म्यामको गीत प्रस्तुति सुनिसके पश्चात अवश्य पनि हामीले सगरमाथा गौतम बुद्ध जस्तै हामीले हाम्रो मुलुक चिनाउनु परे, हामीले हाम्रो लोकगीत चिनाउँछौँ। यस्तै स्रष्टा, उहाँहरू जस्तो स्रष्टाहरूप्रति हामी सम्मान प्रकट गर्न चाहन्छौँ।
निकै राम्रो प्रस्तुति। र मिलन
पूर्व, पश्चिम, केन्द्र मुलुकका विभिन्न ठाउँमा पुगेर हामीले लोकगीतको प्रतिस्पर्धा गरेर कोलगेट इमेज लोक कलाकारको उत्कृष्ट 5 प्रतियोगी पूर्णतया मूल्याङ्कनको मतमा आधारित, निर्णायकहरूको मतमा आधारित रहेर छानेर ल्याएका छौँ।
छानिसकेका छौँ र अब प्रतीक्षाको घडी दौडिँदै गर्दाखेरि हाम्रा 5 उत्कृष्ट प्रतियोगीको गायकी प्रस्तुत गर्ने बेला भइसकेको छ र सर्वप्रथम यो मञ्चमा हामी बोलाउन चाहन्छौँ पूर्वेली ठिटो यस प्रतिस्पर्धाको निकै नै साना कान्छा प्रतियोगी सुबिन गुरुङलाई।
रुपेन गुरुङ।
कलियुगको बेलैमा जोसमा हुन होस्, कलियुगको बेलैमा जोसमा हुन होस्, उनकै छोरी तरुनी हामीलाई के को दोष, उनकै छोरी तरुनी हामीलाई के को दोष। नहेरु नि हेरु लाग्ने उनको लाली जोबान, राम्री केटी देख्दाखेरि नहेर्ने चाहिँ को छन्। नहेरु नि हेरु लाग्ने उनको लाली जोबन, राम्री केटी देख्दाखेरि नहेर्ने चाहिँ को छन्। आमा चाहिने आफ्नी छोरी सधैँ सानी ठान्छिन्, छोरी भने जर्सी गाईको बाछी जस्ती भाछिन्। आमा चाहिने आफ्नी छोरी सधैँ सानी ठान्छिन्, छोरी भने जर्सी गाईको बाछी जस्ती भाछिन्। कलियुगको बेलैमा जोसमा हुन होस्, उनकै छोरी तरुनी हामीलाई के को दोष, उनकै छोरी तरुनी हामीलाई के को दोष। मलाई हेरी उनले हाँसिन् म नि हाँसिदिए, छेउमा आई बोल्न थालिन् म नि बोलिदिए। मलाई हेरी बोल्न थालिन् म नि बोलिदिए, छेउमा आई बोल्न थालिन् म नि बोलिदिए। जसले सक्छ उसले खान्छ बजारको काउली, भाग्य भए उनकी छोरी हामीसँगै आउली। जसले सक्छ उसले खान्छ बजारको काउली, भाग्य भए उनकी छोरी हामीसँग आउली। कलियुगको बेलैमा जोसमा हुन होस्, उनकै छोरी तरुनी हामीलाई के को दोष, उनकै छोरी तरुनी हामीलाई के को दोष, उनकै छोरी तरुनी हामीलाई के को दोष। धन्यवाद।
उमेर सानै छ तैपनि उनकै छोरी तरुनी हामीलाई के को दोष र कसलाई लाग्छ तपाईँ यसरी कुरा गरेपछि? कुमार सर पनि हुनुहुन्छ यहाँ हाम्रो गायक सर्जक है सर।
धेरै
सर ढोक गरेर यहीँबाट।
सर मेरो पनि है।
र धेरै धेरै धन्यवाद सुबिन गुरुङलाई। र अब सुबिन गुरुङ पछि यस मञ्चमा आउँदै हुनुहुन्छ
आउँदै हुनुहुन्छ पश्चिमेली फौजबाट अत्यन्तै सुरिलो स्वरकी धनी सारू मगर।
अञ्जना सारू मगर। उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ।
ताली त पाइन्छ होला नि। मायालुलाई खोजी हिँडे मलमल मलमल किरी जुन किरी पाइन यो सालैमा। मायालुलाई खोजी हिँडे मलमल मलमल किरी जुन किरी पाइन यो सालैमा। जुन फुल लाउँछु अहिले जान्छ मलमल मलमल किरी जुन किरी नहुने पालैमा। जुन फुल लाउँछु अहिले जान्छ मलमल मलमल किरी जुन किरी नहुने पालैमा। दाङका टोला झिलिमिली मलमल मलमल किरी जुन किरी तिहारैको बेला। दाङका टोला झिलिमिली मलमल मलमल किरी जुन किरी तिहारैको बेला। जति घुमु घुमु लाग्ने मलमल मलमल किरी जुन किरी रिहारैको मेला। जति घुमु घुमु लाग्ने मलमल मलमल किरी जुन किरी रिहारैको मेला। रिमी झिमी पानी पर्यो मलमल मलमल किरी जुन किरी मकैको पातलाई। रिमी झिमी पानी पर्यो मलमल मलमल किरी जुन किरी मकैको पातलाई। जन्म घर मर्नु छैन मलमल मलमल किरी जुन किरी छोरीको जातलाई। जन्म घर मर्नु छैन मलमल मलमल किरी जुन किरी छोरीको जातलाई। मलमल किरी जुन किरी छोरीको जातलाई। मलमल किरी जुन किरी छोरीको जातलाई। धन्यवाद।
धेरै धेरै धन्यवाद
अञ्जना सारू मगरलाई।
मिलन, फेरि तिमीले लडाउन आँट्यो है, लास्टमा लडाएरै जान्छौ कि क्या?
खैर, अञ्जना सारू मगरको प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो?
र अब यस्तै राम्रो प्रस्तुति दिनको लागि पश्चिमेली कप्तान नरबहादुर राणा, र अहिले भर्खर पब्लिक चोइस अवार्डबाट सम्मानित पनि हुनुभएको छ है।
आउँदै हुनुहुन्छ पश्चिमेली कप्तान नरबहादुर राणा।
नरलाई जोरदार तालीका साथ स्वागत गरौँ।
ताली बजाइदिनु होला है त। यहाँले ताली बजाइदिनु भयो भने मलाई एकदमै रमाइलो हुनेछ गाउनको लागि। प्लिज सबैले कोही पनि खाली नबसिदिनु होला। यो तालीले खाएको पनि बस्छ यहाँहरूलाई। हे आकाशैमाथि जहाजै उड्यो, ए भइडाक्यो है माया छायाले, भइडाक्यो छाया, हाय भइडाक्यो है माया छायाले, भइडाक्यो छाया, हाय भइडाक्यो है माया छायाले, भइडाक्यो छायाले। हे दिनको भोक लाग्यो रातको निन लयो, ए दुई दिनको है माया मायाले, दुई दिनको माया, हाय दुई दिनको है माया मायाले, दुई दिनको माया, हाय दुई दिनको है माया बजाइदिनु होला। हे तिन तले घरको खरैको छानो, ए बलेनी है माया तर्केन, बलेनी तर्के हाय, बलेनी है माया तर्केन, बलेनी तर्के हाय, बलेनी है माया तर्केन, बलेनी तर्केन। हे फुल जस्तो जोबन सुम्पिँदा पनि, ए तिम्रो मन है माया फर्केन, तिम्रो मन फर्के हाय, तिम्रो मन है माया फर्केन, तिम्रो मन फर्के हाय, तिम्रो मन है माया फर्केन, तिम्रो मन फर्केन। हे लेकैमा जाउला काफलै खाउला, ए बेसीमा है माया के खाउला, बेसीमा के खाउ हाय, बेसीमा है माया के खाउला, बेसीमा के खाउ हाय, बेसीमा है माया के खाउला, बेसीमा के खाउला। हे मुटुको माया देखाउनै मिले, ए चिरेरै है माया देखाउला, चिरेरै देखाउ हाय, चिरेरै है माया देखाउला, चिरेरै देखाउ हाय, चिरेरै है माया देखाउला, चिरेरै देखाउ हाय, चिरेरै है माया देखाउला, चिरेरै देखाउला, चिरेरै है माया देखाउला, चिरेरै देखाउला। धन्यवाद।
चिरेरै देखाउनु, चिरेरै देखाउनु। नरजी कति राम्रो प्रस्तुति, तपाईँलाई बधाई पनि छ है, पब्लिक चोइस अवार्ड जितिसक्नु भएको छ है।
नर चक्लेट ल्याएको छ कि छैन?
चक्लेट छ।
ए छ,
घर पनि छैन दाइ मेरो, चक्लेट पनि किन्नलाई भ्याज, यसरी गाउनुपर्छ कि स्केल लाग्यो त दाजु, यो मेरो पनि जे स्केलमै हो।
तिमीसँग त छैन के?
धेरै धेरै धन्यवाद नर है।
धेरै धेरै धन्यवाद छ है नरलाई। र पश्चिमेली कप्तानको प्रस्तुति हामीले हेरिसकेका छौँ र अब भने पालो भएको छ पूर्वेली कप्तानलाई यो मञ्चमा बोलाउने।
र जोरदार तालीका साथ मञ्चमा बोलाउन चाहन्छौँ गीता सेन्चुरीलाई।
पूर्वेली
दाजुले पैसा दिए के लाउने रे?
उहाँलो
कुवालो भने के हो?
माला।
तिमी खुब भिनाजु हो कि क्या हो, सोधिरहेछौ त पैसा दिनलाई हो?
माला माला कस्तो देखिन्छु?
कति नै जब एउटा चक्लेट किन्न नसक्नेले के के किन्नलाई।
अरू नवीन दाई, नवीन सर, नवीन सर पनि हेर्नुहुन्छ।
नवीन सरले चाहिँ दिनुहुन्छ जस्तो लाग्यो मलाई, यसो हेर्दाखेरि खुब खुसी भइरहनु भएको थिएँ। र नवीन Sir म पनि साइडमा छु
Thank you sir, thank you.
ए नवीन सरले पैसा दिए लाउँथे नयाँ कोट.
है यहाँ। कोट देख्यौ मलाई क्या आउँछ नि, म खतरा छु के, जो मैले तिमीलाई सम्झाइदिएँ।
Thank you, thank you so much.
र यो पूर्वेली कप्तानको प्रस्तुति पश्चात फेरि पनि सिमसिम अलिकति पानी परे जस्तो लाग्यो, खुसीको माहौल।
र अब ढिला नगरिकन हामी मञ्चमा बोलाउन चाहन्छौँ अत्यन्तै सुमधुर स्वरका धनी अत्यन्त प्रतिभाशाली गायक रेस विश्वकर्मालाई।
रेस विश्वकर्मालाई
हे उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सासाना माया सलल जाउँ हिँड रेलैमा। हे ड्राइभर दाइलाई सासाना माया सलल जाउँ हिँड रेलैमा। ड्राइभर दाइलाई सासाना माया सलल जाउँ हिँड रेलैमा। हे इन्द्र कमल फुलको हजुर बोटै मरिगयो, चल्नै छोड्यो बासना माया सलल जाउँ हिँड रेलैमा। चल्नै छोड्यो बासना माया सलल जाउँ हिँड रेलैमा। चल्नै छोड्यो बासना माया सलल जाउँ हिँड रेलैमा। हे हिमाल चुली हजुर त्यो पल्लोपट्टि, फुरुङ ढुङ्गा लौ फोसको माया सलल जाउँ हिँड रेलैमा। फुरुङ ढुङ्गा लौ फोसको माया सलल जाउँ हिँड रेलैमा। फुरुङ ढुङ्गा लौ फोसको माया सलल जाउँ हिँड रेलैमा। हे हामीमा गर्छौ हजुर लौ तिम्रो माया, तिमी गर्छौ लौ कसको माया सलल जाउँ हिँड रेलैमा। तिमी गर्छौ लौ कसको माया सलल जाउँ हिँड रेलैमा। तिमी गर्छौ लौ कसको माया सलल जाउँ हिँड रेलैमा। हे सानोमा सानो हजुर लौ कुसुमे रुमाल, रुमालैमा खिचेर माया सलल जाउँ हिँड रेलैमा। हे रुमालैमा छिपेर माया सलल जाउँ हिँड रेलैमा। रुमालैमा छिपेर माया सलल जाउँ हिँड रेलैमा। हे इन्द्र कमल फुलको हजुर चल्नै छोड्यो बास्ना, कोपिलैमा टिपेर माया सलल जाउँ हिँड रेलैमा। हे कोपिलैमा टिपेर माया सलल जाउँ हिँड रेलैमा। कोपिलैमा टिपेर माया सलल जाउँ हिँड रेलैमा। हे कोपिलैमा टिपेर माया सलल जाउँ हिँड रेलैमा। हे कोपिलैमा टिपेर माया सलल जाउँ हिँड रेलैमा।
ओ रेजी,
Thank you, thank you very much.
धेरै धेरै धन्यवाद छ है।
रेलमा कसलाई लाने हो? रेलमा
त्यो त थाहा छैन, अब म विचार गर्दैछु, अब बाहिर निस्केपछि
अब बेला भएन।
बाहिर निस्केपछि ल हुन्छ
कसलाई लाने हो।
कसलाई लाने छान्न पाइन्छ त कोलगेट इमेज लोक कलाकार मान्छे, त्यसै भन्नुभयो।
र धेरै धेरै धन्यवाद छ रेसलाई प्रस्तुतिको लागि। यहाँ जान सक्नु।
धेरै धेरै धन्यवाद रेसी है त।
Thank you, thank you very much.
र अब करिब करिब हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ।
र अन्त्यतिर आइसकेका छौँ र शुभ समाचार सुनाउँदाखेरि यो आकाशमा पानी पर्छ अरे के थाहा छ?
बिहेमा पनि पर्छ, बिहेमा पनि।
आकाशबाट पानी पर्छ अरे आकाशमा होइन? बिहेमा, तिम्रो बिहेमा?
र करिब 5 महिना, 5.5 महिनाको गृह कार्य गरेर विभिन्न ठाउँमा अडिसन गरेर सयौं प्रतियोगीहरूबाट यो मुलुकको मौलिक आवाज खोज्नु त्यति सहज कार्य अवश्य पनि थिएन। उपस्थित हर एक प्रतियोगीको मनोकांक्षा थियो यो मुलुकको मौलिक आवाज बनेर, यो राष्ट्रको आवाज बनेर चिनिने।
तर कोलगेट इमेज लोक कलाकारको यो यात्रालाई क्रमागत रूपमा अगाडि बढाउँदै गर्दा हामीले पनि एउटा सत्य चुनौतीलाई स्वीकार गर्नु पर्यो, कसैको हार नै कसैको जित बन्छ भनेर।
र यो कठोर यथार्थलाई स्वीकार गरेर भए पनि कोलगेट इमेज लोक कलाकारको उत्कृष्ट 5 प्रतियोगीहरू हामीले छनौट गरेर लिएर आएका छौँ तपाईँहरूको लागि।
र यतिखेर उत्कृष्ट 5 प्रतियोगीहरूलाई हामी मञ्चमा निम्त्याउन चाहन्छु। रेस विश्वकर्मा, अञ्जना सारू मगर, नरबहादुर राणा।
गीता सेन्चुरी, सुबेन गुरुङ,
एक फेर फेरि एकचोटि हाम्रो उत्कृष्ट 5लाई जोरदार ताली।
कोलगेट इमेज लोक कलाकारको उत्कृष्ट 5 प्रतियोगी।
र उत्कृष्ट 5 मध्ये आज पक्कै पनि कोलगेट इमेज लोक कलाकार एक बन्नुहुनेछ। यो राष्ट्रको मौलिक आवाज,
पूर्वेली गायक, केन्द्रका गायक, केन्द्रले जित्दैन, पूर्वले जित्दैन, पश्चिमले जित्दैन, अब जित्छ त एउटा कलाकारले जित्छ।
केन्द्रको रक्षक,
कोलगेट इमेज लोक कलाकारमा यो राष्ट्रको लोक कलाकारले जित्छ।
कोलगेट इमेज लोक कलाकार मौलिक आवाज आज यस मञ्चबाट छानिनेछ। र कोलगेट इमेज लोक कलाकारको उपाधि कसले हात पार्नु भएको छ त? कुनै गेस? अघि मनोज सरले भन्नुभएको थियो
मेरो नाम लिनुभएको तपाईँहरूले, अघि मैले नि गएको थिएँ नि सर, धन्यवाद।
अघि।
यो राष्ट्रको,
यो राष्ट्रको, पक्कै पनि यो राष्ट्रको आवाज आज छानिनेछ। र यतिखेर अब मिलन, हामीले ढिला नगरिकन विजेताको नाम घोषणा गर्नुपर्ने बेला भइसकेको छ।
अब हामी तपाईँहरूमाझ तपाईँहरूको हाम्रो आफ्नो मुलुकको मौलिक आवाज बोकेको एक कलाकारलाई घोषणा गर्नेछौँ। एक कलाकार जसले हाम्रो लोकगीतलाई प्रतिनिधित्व गर्नेछ कालान्तरसम्म पनि।
र कोलगेट इमेज लोक कलाकारको उपाधि हात पार्न सफल हुनुभएको छ।
ढुकढुक ढुकढुक यतिखेर सबको मनमा छ।
हाम्रो मनमा पनि छ, हाम्रो प्रतिस्पर्धीहरूको मनमा पनि छ।
र गीता सेन्चुरी, अञ्जना सारू मगर, नरबहादुर राणा, सुबेन गुरुङ र रेस विश्वकर्मा।
र उहाँहरू मध्ये जो कोलगेट इमेज लोक कलाकार बन्न सफल हुनुभएको छ,
यो राष्ट्रको मौलिक आवाज, यो राष्ट्रको लोक प्रतिनिधि आवाज बन्न सफल हुनुभएको छ। कोलगेट इमेज लोक कलाकार बन्न सफल हुनुभएको छ अञ्जना सारू मगर,
इमेज लोक कलाकार अञ्जना सारू मगर। बधाई छ अञ्जनालाई।
महिला तथा सज्जनवृन्द, कोलगेट इमेज लोक कलाकारको विजेता अञ्जना सारू मगर।
र यतिखेर हामी मञ्चमा सारू मगर र उहाँलाई उपाधि
यो राष्ट्रको आवाज, यो राष्ट्रको लोक आवाज, मौलिक आवाज तपाईँहरूलाई घोषणा गरेका छौँ।
अञ्जना सारू मगर अगाडि आइदिनु होला। र आरके सरलाई सहयोगका निम्ति हामी यतिखेर कोलगेट इमेज लोक कलाकारका एक्जिक्युटिभ प्रड्युसर
अनुपा श्रेष्ठ मामला पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ मञ्चमा।
धेरै धेरै बधाई रहेको छ अञ्जनालाई। र यतिखेर अञ्जनालाई गिफ्ट ह्याम्पर प्रदान गर्नको लागि
Mister Kadir Sheikh, senior area manager, Colgate Palmolive इन्डियाबाट मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी
त्यसै गरी आइडिया एलइडी टिभीको तर्फबाट उहाँले 32 इन्चको एलइडी टिभी प्राप्त गरिसक्नु भएको छ। र यसलाई मिस्टर सबिन पटेललाई पनि हामी मञ्चमा निम्त्याउन चाहन्छौँ।
मिस्टर र उहाँले अञ्जना सारू मगरले यो विजयको ट्रफी सँगसँगै 1 लाख रुपियाँ नगद पुरस्कार पनि प्राप्त गर्न सक्नुभएको छ।
त्यसै गरी तिर्सना म्युजिकको तर्फबाट पनि अडियो भिडियो निकाल्ने अवसर प्राप्त गर्नुभएको छ। एनटिसीको तर्फबाट 4G pack. त्यसै गरी
अन्य विभिन्न गिफ्ट ह्याम्पर पनि प्राप्त गर्दै हुनुहुन्छ उहाँले। धेरै धेरै बधाई छ अञ्जनाजी। हामी तपाईँबाट धेरै अपेक्षा राख्छौँ, पाँचैजनाबाट, विशेष गरेर यो मुलुकको मौलिक आवाज, एक आवाज अञ्जना सारू मगरबाट पनि।
एक फेर फेरि जोरदार ताली हाम्रो अञ्जना सारू मगरको लागि।
कोलगेट इमेज लोक कलाकार, यो राष्ट्रभरिको प्रतिस्पर्धा,
र हाम्रो एनटिसीका
एनटिसीको तर्फबाट 4G pack.
भ्याइ नभ्याइ भएको छ अञ्जनालाई यतिखेर।
सम्हाल्न गाह्रो छ अञ्जनाजी, सम्हाल्न गाह्रो छ
र सम्पूर्ण दर्शकहरू, यहाँ पाल्नुभएका हाम्रा दर्शकहरू, टेलिभिजन मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनु भएको, प्रत्यक्ष सुनिरहनु भएको श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। कोलगेट इमेज लोक कलाकारलाई यहाँले साथ दिनुभयो, माया गर्नुभयो।
यो। र कोलगेट इमेज लोक कलाकारको विजेता, यो राष्ट्रको मौलिक आवाज हजुरहरूलाई सुम्पेर हामी आजको निमित्त विदा हुन चाहन्छौँ। तपाईँहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, लोक सङ्गीतलाई माया गर्नुहोस्, लोक सङ्गीतको जय होस्। नमस्कार, धन्यवाद।
नमस्कार।
पूर्वको मधुर धुनमा झुल्किने घाम, पश्चिमको सुर्तालामा रम्ने संसार, पश्चिमको सुर्तालामा रम्ने संसार, लोक गायकहरूको महासङ्ग्राम, लोक गायकहरूको महासङ्ग्राम।
नेपाली मनहरूमा फुलेका लोकगान, जिउँदो संस्कृतिको अस्तित्व, जिउँदो संस्कृतिको अस्तित्व। इमेज लोक कलाकार प्रतिस्पर्धी हजार, इमेज लोक कलाकार प्रतिस्पर्धी हजार।